हाम्रो यो जित सफल थिएन। त्यही भएर म अलिकति बोल्नुभन्दा अगाडि हाम्रो जति पनि यहाँ घाइते र मृतक परिवारहरू हुनुहुन्छ उहाँलाई पनि सम्मानका साथ सम्पूर्णलाई ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णलाई नमस्कार, मेरो नाम किशोरी कार्की र मेरो घर चाहिँ विराटनगर, हाल काठमाडौँ बसोबास गर्दै आइरहेको छु। र आज चाहिँ मलाई पनि यहाँनिर हाम्रो आयोजकज्यूहरूले बोलाउनु भएको थियो र आज चाहिँ हाम्रो यस भेलामा हामीले हाम्रो माग के भन्दा पनि हाम्रो शहीद परिवारहरू जति हुनुहुन्छ, घाइते परिवारहरू जति हुनुहुन्छ, सो सुरुमा हामीले प्रधानमन्त्रीज्यू छान्ने बेलामा पनि उहाँहरूलाई पनि सोधिएर उहाँहरूको माग के हो भनेर हस्पिटलको घाइतेको बेडमा लडिरहनु भएको थियो जुन बिरामीहरू, उहाँहरूलाई सोधिएर के छ तपाईँहरूको माग र पीडित परिवारहरूलाई पनि सोधिएको छैन माग के हो भनेर। त्यही भएर हामीले आफ्नो माग अगाडि राख्नुभन्दा पनि पीडित पक्षको र घाइते परिवारहरूको चाहिँ माग के छ भनेर सुन्नु भनेर आज हामीले यो भेला तयार गरिएको हो। र कति बेला चाहिँ अब आफ्नो ज्यानको सुरक्षा नहुने हो कि हामीलाई के कसैले केही गर्ने हो कि भनेर कति घाइतेहरू चाहिँ आफ्नो घर परिवारभित्र पनि लुकेर पनि बस्नुभएको छ। म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू सबैजना मिल्नुभयो, साथ सपोर्ट गर्नुभयो भने हामी सबै अगाडि बढ्न सक्छौँ। र यो 23 र 24 गतेमा जुन जेनजीको उमेर तोकिएको थियो, जुन घटनामा जेनजीले मात्रै एक्लै देश बनाउन सकिँदैन, यसमा हामीलाई युवाहरूको पनि साथ समर्थन र सपोर्ट चाहिन्छ। किनभने त्यो घाइते अवस्थामा जेनजीका उमेरभन्दा माथिका उमेरका पनि धेरैजना हुनुहुन्छ, जति घाइते हुनुभएको थियो। 28 वर्षभन्दा माथिका उमेरकाहरू पनि तपाईँहरू हेर्नु होला त्यो डिटेल्समा कति धेरैजना युवाहरू पनि हुनुहुन्थ्यो र सबैलाई सपोर्ट गरौँ र तपाईँहरूको साथ र सपोर्ट भयो भने हामी अगाडि बढ्न सक्छौँ। र आज मैले पनि धेरै कुरा गर्न चाहिनँ र हाम्रो यहाँ घाइते र मृतक परिवारहरूबाट अगाडि बस्नुभएको छ, उहाँहरूको के छ धारणा, मागहरू के हो, आज हामी सुन्नेछौँ र हामी टिप्पण गरेर यसलाई अगाडि बढाउनेछौँ। र आज हामीलाई स्वीकार गरेर आइदिनु भएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यति नै भन्न चाहेँ। Thank you so much.
त्यसै गरिकन फेरि पनि हाम्रो बिचमा मैले चाहिँ अलिक ढिलो देखेँ, त्यसको लागि क्षमा चाहन्छु। हाम्रो यस जेनजी आन्दोलनमा आफ्नो विराटनगरमा रहेर विराटनगरबाट यो आन्दोलनलाई नेतृत्व गरिरहनुभएका हाम्रो एकजना जेनजी अभियन्ता हाम्रो अहिले बिचमा निकै गरिदिनु। अब हामी यहाँनिर शहीद परिवार र घाइते परिवारको कुरा सुन्नेछौँ र तपाईँहरू समक्ष हामीले एउटा पेपर दिएका छौँ। त्यो पेपरमा चाहिँ अब यहाँ सबैजना बोल्न सम्भव छैन, तपाईँहरूको मनमा के छ कुराहरू, अब यस्तो चाहिँ हुनुपर्थ्यो यो आन्दोलनपछि भन्ने छ भने त्यो पेपरमा लेखेर तपाईँले हामीलाई भनी रिटर्न गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसको लागि हाम्रो साथीहरूले सहजीकरण गरिराख्नु भएको छ। त्यसै गरिकन यही भदौ 23 र 24 गतेको आन्दोलनको नेतृत्व हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अब यहाँ मैले अलिकति भनिरहेको थिएँ, अब हामी घाइते र शहीद परिवारको कुरा सुन्नेछौँ। यहाँनिर मसँग घाइते र शहीद परिवारहरूको नाम लिस्ट आइसकेको छ। म उहाँहरूलाई पालै पालो बोलाउने छु, उहाँहरूले आफ्नो कुराहरू राख्नुहुनेछ र त्यसको लागि टिप्पण गरिदिनु हुनुलाई म हाम्रो टिमका साथीहरू कुन्दन कुशवाहा र रवि कुमार शाहजी लगायत उहाँहरूले यहाँ साइडमा बसेर टिप्पण गरिदिनु हुनेछ। त्यसको लागि नै म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा सुरुमा घाइतेबाट हाम्रो।
जेनजीहरूको आधा नेपालीलाई थाहा थिएन, लगभग 50% नेपालीलाई मात्रै थाहा थियो। जब 23 गतेको आन्दोलन होला, यसमा म पनि आन्दोलनमा सहभागी भएँ। सहभागी भएर अलि माथिसम्म पुगेँ, 1-2 घन्टा हेरेँ, त्यहाँबाट फायर गयो, गोली चल्यो, मान्छे बित्नुभयो। एक दिन यसै भयो, सरकारले कर्फ्यू लाग्यो, मान्छेहरू जो आक्रोश हुन्थ्यो। मैले सोचेँ म त यो आन्दोलनमा गएको थिएँ, अगर मेरो छोरा जान्छ मेरो छोरा मर्थ्यो होला भने यो आन्दोलनमा रातभरि सुत्न सकेन, यो जेनजी आन्दोलनमा रातभरि सुत्न सकेन। म घरमा एक घन्टा पछि बिहान 8 बजीतिर म संसद भवनमा आइपुगेँ। संसद भवनमा आइपुग्दाखेरि मैले त्यहाँ हेरेँ, जम्मा आन्दोलनकारी थिए, करिब 5-6 जना मात्रै थिए त्यहाँ। हुँदाखेरि मैले त्यहाँ गएँ, त्यहाँ पुलिस सशस्त्र प्रहरीहरू थिए, त्यहाँ इन्डिया युनिट थियो, इन्डिया युनिटले के खबर फैलाएको थियो, नेपालमा यो आन्दोलन इन्टरनेट बन्द भयो त्यो कारण विद्यार्थी आन्दोलन गरेको मैले यसो माइक खोजेँ, मेरो युट्युबमा होला, यो भिडियो छ होला, हजुरले हेर्न सक्नुहुन्छ। मैले यस्तो माइक समातेँ, यसलाई मैले यो इन्टरनेटको बारेमा होइन, नेपालको करप्सनको बारेमा रङ न्युज नछाप्नु भनेर मैले यसलाई त्यहाँ गरेँ। त्यहाँबाट लगभग 10 बजीतिर हाम्रो आन्दोलन त्यहाँ हुँदाखेरि 9:30 यस्तो बिचमा म त्यहाँ पुलिसको धेरै सेप हुँदाखेरि हामी त्यहाँ गरेँ। बिहान आउँदाखेरि पछिल्लो समयमा म अब साथीहरू भनेर भन्दाखेरि म चक्रपथ आएँ। चक्रपथबाट हामी शीतल निवास गयो। शीतल निवासको किसिम अगाडिबाट हाम्रो आन्दोलन त्यहाँ चलिरहेको थियो। चलिराख्दाखेरि फेरि म चक्रपथ चौकी अगाडि 24 गते गोली चलेको हो भनी सोध्छन्, किन 23 गते मात्रै हो, 24 गते पनि गोली चलेको छ, मान्छे मरेछन्, किन चलेको छैन? मैले धेरै ठाउँमा आवाज उठाएँ, किन यो ठाउँमा लाग्यो तिन ठाउँमा। हामीले यही परिवर्तन चाहेको भएपछि किन मरे 74जना विद्यार्थीहरू, किन मारेर नेपाल सरकारले विद्यार्थीहरू जसले अहिले तपाईँ गृहमन्त्री प्रधानमन्त्रीहरू ठुल्ठुला कारवाही हुन सकेन भनेपछि यो देशमा न्याय के को लागि चाहियो? किन कानुन चाहियो? किन कानुन बनाउनु पर्यो? के गरिबको लागि मात्रै कानुन, गरिबको लागि मात्रै अदालत? ठुलो घराना कहिले पनि सजाय नहुनेपछि किन चाहियो? हामीले चाहेको भने परिवर्तन हो। कहिले हुन्छ त परिवर्तन? नेपालमा परिवर्तन कहिले हुन्छ? मेरो भनाइ नेपाली दाजुभाइहरू सबैलाई भनाइ हो, जेनजी भाइहरूले यो आन्दोलन निकाल्यो, हामीले सपोर्ट गर्ने हो, साथ गर्ने हो, हामी सबै एकजुट हौँ। जो हजारौँ 30 वर्षसम्म लुटिरहेको छ देशको यसलाई जरोबाट निकालेर फाल्नु। अरू भन्नु केही छैन। मेरो आवाज यही हो, जो 74जना मरे उसको यो शहीदको खराब नजाओस्, कारवाहीलाई कारवाही गर्नु पर्यो। जेनजी भाइहरू जति पनि पहिला सानो सानो ग्रुपमा गएका छन्, विभाजित हौ, एकजुट भएर आउनु, एकजुट भएर जाउँ। किन एकतामा नै शक्ति हुन्छ, एकतामा नै शक्ति हुन्छ। तपाईँ फुटेर गएपछि तपाईँलाई जसले पनि दया मार्ने सक्छ। मेरो भाइले मात्रै हो, एकता हो जेनजी भाइहरू सबैलाई। किन हामी फुटेर काम छैन, हामीले नेपाल बनाउनु छ। किन हामी त्यो 74जना भित्र गरी यिनीहरूलाई फर्काएर ल्याउन सक्दैनौँ। हामी सिंहदरबार बनाउन सक्छौँ, महल बनाउन सक्छौँ, फेरि कारखाना खोल्न सक्छौँ। मरेको मान्छेलाई यसरी ल्याउन सक्दैनौँ हामीहरू। चाहे मेरो मऱ्यो, नेपाली छोरा मऱ्यो, नेपाली छोरा आफन्त त मऱ्यो नि त, हामी नेपाली हो। नभएको विश्वमा इतिहासबाट हामी नेपाली हो। हामीले न कसैको गुलाम थिए, न गुलाम हुनेवाला छौँ। अहिलेसम्म जति पनि हामीलाई चेप्यो, यो भगवान् बस्नु जति पनि चेप्यो, नेपाल चिर्ने अब जानु न, अब नजाएर कहिले जाने भन्नु त? आज नजाएर कहिले जाने? अझ पनि छन् पार्टीको टाउकीहरू छोरीहरू अझ पनि भन्छन्, म त यो के गरिरहेको छ, के गरेछ? अहिले घरमा खाना छैन, गाउँमा मान्छे छैन, सबै विदेशमा छन्, खालीमा छन्। अहिले विदेशमा हेर्नु, तपाईँ कुनै आउनु होला, कसैले बाहिर पठाएर 20 लाख तपाईँ छोरा अस्ट्रेलिया युएस गएर भाँडा माजेर खाइरहेको छ, त्यहाँको दुःख कसले हेर्नुहुन्छ? अरू भन्नु के भने यसको न्याय गर्नु पर्यो। जसले विद्यार्थी 74जना मार्यो, यसलाई सजाय दिनु पर्यो। सरकारले सक्दैन भनेपछि यो सरकारले राजीनामा दिनु पर्यो। नयाँ सिक्किम मुक्ति हुन्छ। जेनजी भाइहरूको जो शहीदको परिवारलाई पनि ल्याउनु पर्यो। यो सही होइन 74जना जस्तो कारवाही गर्न सक्दैन, यो सरकारलाई तुरन्त राजीनामा दिनु पर्यो, नयाँ सरकार बनाउनु पर्यो। किन आज हेर्नु तपाईँ बाटोमा कहीँ पुग्न सकिँदैन, बोल्न गाउँ घाइते बनाएर छोपिरहेका छन्। किन छोप्ने? यो सरकारले पहिला सरकारले के हो तानाशाही होइन त? हामीले के हो नेपालले हामी सुरक्षित बनाउन खोजेको हो कि हामी तानाशाही बनाउन खोजेको होइन नि त? हामीले भनिसके सिंहदरबारमा गयो, संसद लगाएर चलाएर संसद भवनमा यसलाई त बनाउन सकिन्छ नि त? जो 74जना मारे विद्यार्थी यिनीहरूलाई ल्याउन सकिन्छ, यिनीहरूको आँसु पुछ्न सकिन्छ, यिनीहरूको आमाको कोख भर्न सकिन्छ? ल भन्नु त तपाईँहरू, मलाई मिडिया साथीहरूले भन्छ, मैले यो भाषण 23 गते 24 गते पनि गरेको, मलाई मिडिया साथीहरूले यो हाकाजी जस्ता जस्तै आइदिनु होला। तपाईँहरूले एउटा अङ्ग हो, तपाईँलाई यो देश चाहिने हो, भोलि नेपाल भएपछि तपाईँ मिडिया पनि रहने हो, नभए तपाईँहरू रहनुहुन्न। धन्यवाद। मैले दुई शब्द यही कुरा टुङ्ग्याएँ।
आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा मेरा बहादुर घाइतेको तर्फबाट हुन्छ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरिकन मैले फेरि पनि अहिले पछाडि मलाई केही नामहरू